आजीवन सांसदको रूपमा घोषणा गरिसक्थे, तर उनको बाध्यता छ। तर चिन्ता र लज्जा सँगसँगै छ। त्यो के हो भने हाम्रो देशमा राजनीति र अपराध छुट्टिँदैन। कोही व्यक्ति जघन्य अपराध गर्छ र कुनै पार्टीमा प्रवेश गरिहाल्छ भने त्यो पार्टीमा बसुन्जेल उसले सजाय नपाउँदो रहेछ। जनता मार्नु, जनता लुट्नु, जनताको कुखुरा चोर्नु, जनताको गाईबस्तुहरू चोरिदिनु, बैंक लुट्नु, पुल भत्काउनु यो क्रान्ति होइन। यो आफ्नै मातृभूमिप्रति गरिएका गद्दारी हो, अपराध हो। तर हाम्रो देशमा यस्ता विषयवस्तुलाई न्यायालयले पनि न्याय गर्दैन, तामेलीमा राखेर छोडिदिन्छ। अनि कुखुरा चोर्ने नेता भैँसी चोर्न थाल्छ, भैँसी चोर्ने नेता मान्छे मार्न थाल्छ, मान्छे मार्ने नेता बैंक लुट्न थाल्छ, बैंक लुट्ने नेताहरू विदेशीसँग तालमेल गरेर उसका सन्धि सम्झौता मानेर अर्बौं खर्बौं सम्पत्ति देश बाहिर जम्मा गर्न थाल्छ। यो प्रक्रम यहाँसम्म आउनुमा, यो व्यथिति यहाँसम्म आउनुमा र हामी अपराधी पृष्ठभूमिका व्यक्तिहरूलाई माननीयजी भन्नु बाध्य हुनुमा यदि तीन चारवटा प्रधान कारक छ भने एउटा कारण नेपालको न्यायालय पनि हो। हाम्रा देशका नेताहरू जनतालाई मान्छे गन्दैन, जति ठगे पनि हुन्छ, जति पटक ठगे पनि हुन्छ, जसरी ठगे पनि हुन्छ भनेर सामूहिक रूपमै विश्वास गर्छ। कतिपय ठाउँमा त जनतालाई धम्काएर हप्काएर भए पनि भोट लिने प्रक्रम अहिले पनि छ। मेरो छोरीलाई तिमीहरूले भोट दिएनौ भने ठिक हुँदैन भनेर धम्काउने, अरू कुरा जान्दैन, गठबन्धनको प्रतिनिधि जो छ उसैलाई भोट they भनेर प्रधानमन्त्रीले हप्काउने, हाम्रो मान्छेले मत पाएन भने राज्यको बजेट दिन्न भनेर प्रधानमन्त्रीको श्रीमतीले हप्काउने। यसरी हप्काई हप्काएर भए पनि जसरी पनि जित्नुपर्छ भन्ने मान्यता नेतृत्ववर्गमा स्थापित भइसकेको छ र हाम्रा मतदाताहरू, हाम्रा देशका बुद्धिजीवीहरू, हाम्रा देशका सचेत वर्गहरू यो विषयलाई खासै उठान गर्दैन, किनभने उनी पनि गोजीमा बायोडाटा बोकेर तिनै नेताको शरणमा बसिराखेको हुन्छ। त्यही भएर समग्रतामा यो देशमा लोकतन्त्र हिजो पनि आउन सकेन, आज पनि आउन सकेन, भोलि पनि म सम्भावना देख्दिनँ। अब रहेको नेताको भाषणको कुरा तपाईँ गर्नुहुन्छ भने उनले संविधान सङ्कटमा छ, त्यसको रक्षाको लागि हामी छौँ भन्नुहुन्छ, लोकतन्त्र सङ्कटमा छ, त्यसको रक्षाको लागि हामी छौँ भन्नुहुन्छ, अनि प्रतिगमनबाट देशलाई रक्षा गर्छौँ भन्नुहुन्छ। सबै कुराको रक्षा गर्नै बाँकी छ भने अहिलेसम्म के को राजनीति गरेको? 7 सालदेखि अहिलेसम्मको राजनीतिमा तपाईँले संविधान पनि रक्षा गर्नै बाँकी रहेछ, लोकतन्त्र पनि रक्षा गर्नै बाँकी रहेछ, मानवाधिकार पनि रक्षा गर्नै बाँकी रहेछ, सबैको त गर्नै बाँकी नै रहेछ भने यत्रो दिन के को तलब खाएको, के को भत्ता खाएको, किन नेपालीको टाउकोमा 70,000 रुपियाँ वैदेशिक ऋण चढाइदिएको, किन आज 80 लाख नेपालीहरू नेपालमा बस्न नसक्ने बाध्यकारी अवस्था बनाइदिएको, किन आज विदेशीलाई नेपालमा नागरिकता दिनुपर्छ भनेर लबिङ गरेर विभिन्न खालका कानुनहरू बनाउन थालेको। तर हाम्रो देशमा के भइदियो भने जनताका लागि राजनीति भएन कि जनतासँगै राजनीति भयो। 15,000 20,000 तलबका लागि देश छोडेर विदेशमा श्रम बेच्न बाध्य बनाउने यही व्यवस्था होइन। हामीले लोकतन्त्र ल्यायौँ भन्छ, तर एउटा गतिलो खालको उद्योग कहीँ नजर आउँदैन। बरु भयभरिका उद्योगका फलाम बेचेर उनको जग्गा हडपेर होइन, त्यो राजा महाराजाले बनाइदिएको, पहिलाको व्यवस्थाले बनाइदिएको सिंहदरबारभित्र बस्ने, पहिलाकै राजाले बनाइदिएको हाइवेहरू प्रयोग गर्ने, पहिलाकै राजाले बनाइदिएको विश्वविद्यालयमा गएर पढ्ने, पहिलाकै राजाले बनाइदिएको जसुकालीमा प्रदेशको सरकार राख्ने, अनि राजतन्त्र ठिक छैन भन्ने कसले भन्ने? जसले देशमा सिनको भाँचिदिएको छैन, देशका जनताका लागि नयाँ कुनै उद्योग खोलिदिएको छैन, बरु भएका उद्योगहरू बेचेको छ। त्यही भएर हाम्रो देशमा नेताले के गर्यो भने देशका विरुद्धमा, जनताका विरुद्धमा, आम नेपालीहरूको भूमि भावना र भविष्यका विरुद्धमा सङ्गठित भएर अपराध गर्यो। त्यही भएर नेपालमा डेमोक्रेसी छैन, यहाँ चाहिँ क्लेप्टोक्रेसी छ भनेर म भन्दै आएको छु। जुन पार्टीका दलपतिले आफ्नो परिवारको 16-17 जना मान्छेलाई राज्यका विभिन्न ठाउँमा नियुक्ति गरे, ती मार्क्सवाद भन्ने र वंशवादमा विश्वास गर्ने व्यक्तिलाई उनकै पार्टीको अन्य नेताले विस्थापित गर्न सकेन। जसले पार्टीको नेतृत्व परिवर्तन गर्न सक्दैन ती पार्टीका नेताले जनताको भविष्य परिवर्तन गरिदिन्छु भनेर भाषण गर्दैछ। जसले आफ्नो पार्टीमा भएका भ्रष्टाचारी मन्त्रीलाई यो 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 कारणमा भ्रष्टाचार गरेको छ, यहाँ यहाँ भ्रष्टाचार गरेको छ भनेर र्याल ब्याल मिडियामा आइसकेपछि पनि उनलाई कारवाही गर्नुपर्छ भने चुइक बोल्न नसक्नेहरू, जसको हातमा हतकडी हुनुपर्ने उसको हातमा माइक छ, अनि कहाँबाट गणतन्त्र संस्थागत हुन्छ? कसरी गणतन्त्र संस्थागत हुन्छ? गौर घटनाको यतिका वर्ष भइसक्यो, निर्मम रूपबाट नागरिक मारिएको छ त्यहाँ, तर त्यो घटनाको अपराधी को हो भनेर प्रश्न गर्नु पर्दैन, न्यायालयले सजाय दिनु पर्दैन। कति वर्ष कुर्नुपर्ने जनताले, कतिवटा पेशी हेर्नुपर्ने जनताले? 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 20 वर्ष कि 100 वर्ष? नागरिक हत्या गर्नु पनि क्रान्ति हुन्छ, नागरिकको बलात्कार गर्नु पनि क्रान्ति हुन्छ र आफ्नो देशको ब्याङ्क लुट्नु पनि क्रान्ति हो र आफ्नै देशको पुल पँधेर भत्काउनु पनि क्रान्ति हो र देशलाई त पचासौँ वर्ष पछाडि धकेलिसक्यो। सानो सानो रोजगार गरेकाहरूलाई महिनौसम्म बन्द गरिदिने, अनि त्यो बाध्य भएर साउसँग 3 रुपियाँ 4 रुपियाँ ऋण लिएर दुबई, कतार, मलेसिया जानुपर्ने, त्यो क्रान्ति हो र? त्यही भएर हामी कहाँ राजनीति सही अर्थमा भएन। हामी कहाँ जहिले पनि जनतालाई ठग्ने, ढाँट्ने, लुट्ने, जनतालाई दुःख दिने, जनतालाई मर्न र मार्न बाध्य तुल्याउने, जनताको धन र धर्म लुट्ने, त्यसको सामूहिक प्रयास भयो। फेरि एकल प्रयास होइन, सामूहिक प्रयास। ठुला पार्टीहरू खराब छन्, ठुला पार्टीहरू मधेसलाई न्याय गरेन, त्यही भएर हामीले मधेस दली खोल्यौँ भनेर भाषण गर्नेहरू ठुला पार्टीभन्दा बढी निर्मम भएर निस्किए। आज मधेस दुई तहमा ठगिँदैछ।
जस्तो भन्नुहोस् त, ठुला पार्टीभन्दा क्षेत्रीय पार्टीहरू, मधेसका पार्टीहरू निर्मम भएर देखिए भन्नुभयो तपाईँले, जस्तो बताउनुहोस् न।
म तपाईँलाई दुईटा उदाहरण दिन्छु, दुईटा उदाहरण दिन्छु। मधेस प्रदेशमा तपाईँले ध्यान दिएर हेर्नुभयो भने त्यहाँ मलाई लाग्छ 5-6 लाख जति करिब करिब युवाहरू विदेशिएको छ। त्यो मत दिने हैसियत भएका युवाहरू विदेशिएका छन्। त्यहाँ महिलाको सङ्ख्या बढी छ। मतदाताको आकलन गर्ने हो भने महिलाको सङ्ख्या पुरुषभन्दा बढी छ, किन पुरुषहरू विदेशिएको छ नि त। त्यो विदेशिएका पुरुषलाई नेपालमा मधेसमा फेरि फर्काउनु पर्छ भनेर 5 वर्षमा न नीति बन्यो न उद्योग बन्यो है। र महिलाको अत्यधिक मत पाएर प्रदेश सरकार निर्माण भयो। प्रदेश सरकारको निर्माणमा पाएको मतको भारलाई आकलन गर्ने हो भने 70% महिलाको मत छ त्यहाँ। तर 5 वर्षमा एकजना मधेसी महिला मन्त्री हुन सकेन, त्यहाँ बनाइएन मधेसी महिलालाई। सांसद छ नि त त्यहाँ, गैर सांसदलाई त बनाउन सकिन्छ भने सांसदै छ महिलाहरू त्यहाँ। तर मधेसी दलहरूले एकजना मधेसी महिलालाई, मैले एकजनाको कुरा गर्दैछु, 5 वर्षको भित्रको कुरा गर्दैछु म, क्याबिनेट मन्त्री बनाएन। यो कुन तहको साम्प्रदायिकता हो? मधेस भनेको, मधेस प्रदेश भनेको त मधेसी मात्रको त होइन नि त। त्यहाँ ढल्केबर छ, लालबन्दी छ, नवलपुर छ, सुखेपोखरी छ, त्यहाँ पनि त ठुलो सङ्ख्यामा पहाडी समुदायको बसोबास छ नि। ती पनि त प्रदेश 2 कै अर्थात् मधेस प्रदेशकै
बासिन्दा हुन्, नागरिक हुन्, नेपाली नागरिक हुन्।
वासी हो नि। तर प्रदेश 2 को सरकारमा पिउनदेखि मुख्यमन्त्रीसम्म उनलाई समावेशित गर्नु पर्दैन, उनलाई समावेश गर्नु पर्दैन, उनलाई ठाउँ दिनु पर्दैन। केन्द्रमा आएर, काठमाडौँमा आएर रेलिङ भाँच्ने, मधेसीको जनघनत्वको आधारमा हामीले ठाउँ पाएनौँ, राजदूतमा ठाउँ पाएनौँ, अध्यक्षमा ठाउँ पाएनौँ, महाप्रबन्धकमा ठाउँ पाएनौँ भनेर केन्द्रमा आएर नारा जुलुस गर्ने, सडक भाँच्ने, रेलिङ भाँच्ने, अनि आफ्नै हातमा ताल्चा साँचो भइराख्दा केन्द्रभन्दा पनि निर्मम तरिकाले कमसेकम केन्द्रले हरेक क्याबिनेटमा 2-4 जना मधेसी मन्त्री त बनाउँछ त, तर प्रदेश 2 मा एकजना पहाडी मन्त्री बन्न सकेन।
त्यसको मतलब समावेशिता, समानताका कुरा गर्ने क्षेत्रीय दलहरू राजनीतिक रूपमा असफल भए यिनको अर्थ छैन भन्ने कोण हो तपाईँको?
यिनको जम्मा दुईटा काम देखियो। एउटा चाहिँ ठुला पार्टीको भातृ सङ्गठन झैँ काम गर्ने, अर्को मधेसमा सेन्टिमेन्टको राजनीति गरेर मत जम्मा गर्ने र त्यो मत फेरि काठमाडौँ ल्याएर पोको पारेर त्यही ठुला पार्टीलाई बुझाउने र 2-4 ठाउँ मन्त्रालय माग्ने, 2-4 ठाउँ राजदूत माग्ने, 1-2 ठाउँ महाप्रबन्धक माग्ने, आफूले खोलेको एनजिओमा 2-4 करोड बजेट माग्ने, त्योभन्दा बढी हैसियत देखिएन। यिनका स्वतन्त्र अडान पनि देखिएन, स्वतन्त्र पहिचान पनि देखिएन र मधेसका लागि भन्न मिल्ने ठोस काम पनि देखिएन। तपाईँलाई सम्झना होला, तपाईँ एउटा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, मधेसलाई तपाईँ ध्यान दिएर हेर्नुभयो भने एउटा पनि बुढानीलकण्ठ जस्तो विद्यालय मधेसमा खोल्न सकिएन, धरान जस्तो अस्पताल मधेसमा एउटा पनि छैन यिनले खोलेको। महेन्द्र हाइवे र हुलाकी हाइवे बाहेक यिनले एउटा पनि पूर्व पश्चिम बाटो बनाएन। पुरा मधेसभरिमा वैदेशिक रोजगारमा नजाओस् भनेर एउटा उद्योग खुलेन। राजा महेन्द्रले खोलिदिएको उद्योगलाई पुनर्जीवन दिए पनि हुन्थ्यो नि त। दर्जन्सको सङ्ख्यामा खोलिदिएको छ, जचुकालीदेखि लिएर जुट मिलदेखि लिएर वीरगन्जको कारखानादेखि लिएर हेटौडा कपडादेखि लिएर बर्दियाको कपास खेतीदेखि लिएर भृकुटी कागज कारखानासम्म, गौरमै पुरानिया दरबार भन्ने त्यत्रो ठुलो दरबार खाली छ।
भृकुटी कागज कारखानासम्म।
ती कुनै राम्रो खालको शिक्षालय खोल्दै पनि हुन्थ्यो नि त, मेडिकल कलेज, इन्जिनियरिङ कलेज खोल्दै हुन्थ्यो, महिला महाविद्यालय खोलिदिएको भए हुन्थ्यो, केही गरिदिएको हुन्थ्यो नि त। तर तपाईँ केही भेट्नुहुन्न। भनेपछि यिनी कसका लागि राजनीति गर्दैछन् भन्दाखेरि मधेसलाई सेन्टिमेन्टमा लगेर त्यहाँ हत्या हिंसाको राजनीति गरेर आफूलाई जिताउने, विजित भएर त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीको पाउँ पूजा गरेर दुई चार थान मन्त्रालय लिने, श्रीमती सालासालीहरूलाई कहाँ कहाँ नियुक्ति गर्नुपर्छ नियुक्ति गर्ने, बचेका सिट बेचेर खाने। यत्रो ठुलो मधेसमा, यति ठुलो जनसङ्ख्या भएको ठाउँमा एउटा गतिलो नागरिक समाज छैन, एउटा गतिलो राष्ट्रिय स्तरको मिडिया छैन यिनको। यिनी कसका लागि राजनीति गर्दैछन्, के का लागि राजनीति गर्दैछन्?
डाक्टर साहब, यो तपाईँले यो गम्भीर एउटा वास्तविक र गम्भीर प्रश्न राख्दा राख्दै पनि यी नेताहरू स्वार्थी भए, नेताहरू एक खालको आफ्नो स्वार्थमा केन्द्रित भए, उनीहरू नाफा घाटामा यी सारा विषयहरूलाई मोलतोल गरेर बेचबिखन गरिरहेका छन्। त्यो नेतृत्वको एउटा समस्या होला, तर नागरिकको हिसाबले भन्ने हो भने मधेसका जनतामा एउटा खालको उत्पीडन त भएकै हो नि, होइन?
उत्पीडन मधेसमा भएको छ, म सहमत छु, तर मधेसमा मात्रै उत्पीडन छ, म यससँग सहमत छु तपाईँसँग। किनभने तपाईँ किर्तिपुर गएर हेर्नुहोस्, अहिले पनि घाँस काटेर जीवन बिताउने परिवार सयौँको सङ्ख्यामा छ। तपाईँ भक्तपुर गएर हेर्नुहोस्, 10 किलो साग काठमाडौँ ल्याएर बेच्नको लागि 35 किलोको खर्पन बोकेर आउँछ काठमाडौँ। कृषि क्रान्ति त्यहाँ पनि पुगेको छैन। काठमाडौँकै तपाईँ कुरा गर्नुहोस्, यहाँ पानी व्यवस्थित छ?
छैन।
छैन। सडक व्यवस्थित छ? छैन। काठमाडौँभित्रै बसोबास गर्ने नागरिकहरूको रोजगारी सुनिश्चित छ? छैन। भनेपछि 77 जिल्ला घुम्ने हो भने मधेसमा समस्या छ, तर मधेसमा मात्रै समस्या छ, पहाड र हिमालमा कहीँ समस्या छैन मान्यता म चाहिँ बोक्दिनँ।
त्यसरी हेर्ने हो भने त अझ विकटता, भौगोलिक विकटतालाई हेर्ने हो भने त झन् जटिल छ पहाडको जनजीवन।
किनभने म त ठाउँ ठाउँमा, गाउँ गाउँमा, पहाड हिमाल घुमेको मान्छे हो म। हो, म मधेसी मूलमा जन्मेँ, मेरो गर्वको विषय हो, म नेपाली हो, गर्वको विषय हो। तर म हिमालका जिल्लाहरू, पहाडका जिल्लाहरू प्लेनले घुमेको होइन, सार्वजनिक यातायातमा गएर गाउँ गाउँ, घर घर, जिल्ला जिल्लातिर जति सकियो आफ्नो स्रोत साधनबाट म घुमेर आएँ। अस्ति मात्रै मैले 35वटा जिल्ला घुमेर आएँ पहाड र हिमालको। यो सामान्य कुरा होइन।
उनीहरू वास्तविक मान्छेको जीवन बाँच्न पाएका छैनन्, तपाईँले त्यस्तो देख्नुभयो।
छैन, धेरै आयोडिन भएको नुन खान पाएको छैन, पुस्तक पुग्दैन, विद्यालय खुल्दैन, शिक्षालय छैन, वर्षमा 6 महिना पारीपट्टि गएर श्रम गर्न सकेन भने भात खान सक्दैन, खुट्टामा चप्पल छैन, बाटो पुगेको छैन, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ, न समृद्धि छ, के पनि छैन।
चिसो छ,
यहाँ तपाईँ काठमाडौँमा आएर कुरा सुन्नुभयो भने क्रान्तिका कुराहरू, समृद्धिका कुराहरू, छलाङका कुराहरू, क्रमभङ्गताको कुराहरू, यी अपराधी मानसिकता भएका केन्द्रीय नेताहरू, मलाई लाग्छ 90% नेता त देशै घुमेको छैन। राष्ट्रिय स्तरका नेताको कुरा गर्छु म। तर यिनका भाषण सुन्नुहोस् त, 2.5 घन्टा, 3 घन्टा, 4 घन्टा दिँदा पनि थाक्दैन। यति धेरै निर्लज्ज छन्, यिनी परिवारका सबै सदस्यलाई राज्य कोषमा नियुक्ति गर्छ र तपाईँले सोध्नुभयो भने के भन्छ भने हाम्रो परिवारको पनि त लगानी छ त,
लगानी छ। कति कृतज्ञ यी नेपाली जनता त्यस्तो भन्छन् नेतालाई, यो के गरेको भनौँ भने।
होइन त? विश्वका थुप्रै मुलुकहरू 25 वर्षमा कायापलट गरिसके, तर यहाँका नेता यति निर्लज्ज छ कि गर्वले भन्छ म 50 वर्ष भइसक्यो राजनीति गरेको भन्छ, अनि जनतालाई गएर भन्छ बिना ढेउवाको विदेश पठाइदिन्छु, बिना पास के अरे भिसाको विदेश पठाइदिन्छु। आफ्नो नागरिकलाई, आफ्नो सन्तानलाई, आफ्नो मतदातालाई श्रम बेच्न विदेश पठाउनु भनेको लज्जाको विषय हो, यो गर्वको विषय होइन। यस्ता निर्लज्ज नेताहरू जसले जनतालाई म तिम्रो श्रम गर्न विदेश पठाउँछु भन्छ, लाज लाग्नु पर्दैन? उनले त गर्वले के भन्नुपर्ने भने म रौतहटमा आफ्नो क्षेत्रमा उद्योग खोल्छु र यो क्षेत्रका जति पनि विदेश गएका युवाहरू छन् श्रम बेच्नका लागि उनलाई यही उद्योगमा फर्काउँछु, त्यहाँभन्दा बढी तलब पाउने वातावरण बनाउँछु, त्यो भन्नुपर्ने होइन। तर निर्लज्जताको पराकाष्ठा छ।
तर डाक्टर साहब, यसो भन्ने नेताहरूकै पछि मान्छेहरू लागेको देखिन्छ, के भएको हो यो चाहिँ?
विकल्प देखिएन। परिवर्तनका नाउँमा खुलेका दलहरू यिनै पुरातन शक्तिहरूसँग मिसिए। तपाईँ सम्झिनु न, यो व्यवस्था ठिक छैन, यो व्यवस्थाले देशलाई बर्बाद गर्यो भनेर जनता उचालेर मारेर मार्न लगाएर 17,000 नेपालीको हत्या गराएर ती नेताहरू यही व्यवस्थामा प्रधानमन्त्री मन्त्री भए। काङ्ग्रेसलाई 40 बुँदे माग फर्म बुझाएको होइन माओवादीले, त्यही माओवादीबाट प्रचण्ड दुईचोटि र बाबुराम एकचोटि प्रधानमन्त्री भएको होइन। त्यो 40वटा बुँदामध्ये आफू प्रधानमन्त्री भइराख्दा कतिवटा बुँदा समाधान गर्यो त? बोल्ने ठाउँ छ? छैन। भनेपछि राजनीति र अपराध नछुटिँदाखेरि यिनका बेचैनी, यिनका झुट, यिनका फरेब, यिनका ठगीमा जनता चाहिँ जहिले पनि झुकियो।
डाक्टर साहब, यो राष्ट्रिय राजनीतिमा ठुला राजनीतिक दलहरूले तिनका नेताहरूले गरेको यो भूमिका चाहिँ ठगी हो, यो हामीमाथिको अन्याय हो, उत्पीडन हो, क्षेत्रीय विभेद हो, जातीय विभेद हो, राजनीतिक विभेद हो, शैक्षिक विभेद हो, आम विभेद हो, त्यसकारण विद्रोह गर्नुपर्छ भनेर विशेषतः मधेस पहाड सबैतिर देशका विभिन्न ठाउँमा क्षेत्रीय पार्टीहरू खुले, ती क्रमशः अहिले साइलेन्स जस्तो भएका छन् र एकचोटि च्याउसरी उम्रेका पार्टीहरू अहिले कहाँ गए भनेर हेर्नुपर्ने एउटा स्थिति पैदा भएको छ भने क्षेत्रीय पार्टीहरूको अस्तित्व मधेसवादी दलहरूले, केही दलहरूले धानिराखेका छन्। पहाडका क्षेत्रीयवादी शक्तिहरू त लगभग कहाँ छन् भन्ने स्थिति छ, उनीहरू पहिचान शून्य जस्तै भएका जस्तो देखिन्छ अहिले। तर मधेसका केही दलहरू त्यो धानिराखेका छन् र यो भनिराखेका छन्। विशेषतः मधेस मामलाको जानकार व्यक्तित्व पनि तपाईँ भएको हुनाले
पहिलो कुरो त के भनौँ भने नेपालमा मधेसवादी दलै छैन। जुन दलले मधेसी जनताको भविष्य निर्धारण गर्न सक्दैन, सुनिश्चितता गर्न सक्दैन, जसले मधेसी जनताको पक्षमा काम गर्दैन, जो मधेसको नाउँमा आएको बजेट लुटेर खान्छ, जो मधेसमा महिलासँग विभेद गर्छ, जसले मधेसमा नागरिकको समृद्धिको पक्षमा काम गर्दैन, त्यस्ता दललाई म चाहिँ मधेसवादी दल मान्दिनँ, भन्दिनँ। ती मधेस केन्द्रित दल हुन्, मधेसवादी होइनन्। पहिलो कुरा यहाँलाई प्रश्न गरेँ। दोस्रो कुरो के छ भने जुन दलले आफूलाई हामी पहिचानको राजनीति गर्दैछौँ भन्छ र उसको पार्टीको नाममै मधेस शब्द छैन। तपाईँ सम्झिनु न, लोसपा जसपा, कहीँ मधेस शब्द छैन, उनको पहिचानमै मधेस छैन। तैपनि तपाईँलाई हामीले सबैलाई ढाँट्दै हिँडेको छ, हामी पहिचानको राजनीति गर्दैछौँ। कुनै पहिचान छैन त्यहाँ, कुनै राजनीति छैन त्यहाँ। त्यही भएर यी दलहरू जनतालाई ठग्दैछन्, हामीलाई लुट्दैछन्, हाम्रो पक्षमा काम गर्नुको साटो ठुला पार्टीको भातृ सङ्गठनको रूपमा काम गर्दैछन् भनेर मधेसका जनता प्रष्ट रूपबाट बुझ्दै गएको छ। त्यही भएर 2064मा यिनी जुन आकारमा जितेका थिए, त्यसपछि यिनका खुम्चाइ हेर्नुहोस्। कुनै समयमा काठमाडौँमा 14वटा मधेस केन्द्रित दलको कार्यालय थियो, आज यिनको आकार हेर्नुहोस्, दुईटा तिनटामा सीमित भएर गयो। आज यस्तो स्थिति भयो कि मधेसी पार्टीका अध्यक्ष भएका व्यक्तिहरू पनि उनी 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष ठुलो पार्टीमा काम गरेर मधेस केन्द्रित दलमा आए, पटक पटक मन्त्री भए। कृषि मन्त्री मात्रै 8 जना भएको रहेछ मधेसवादी दलबाट।
यो मधेस केन्द्रित दल छ नि, त्यसबाट कृषि मन्त्री मात्रै 8 जना भएको रहेछ। तर मधेसमा कृषिको अवस्था हेर्नुहोस्। सञ्चार मन्त्री 4 जना भएको रहेछ, मधेसमा सञ्चारको स्थिति हेर्नुहोस्। स्वास्थ्य मन्त्री भएको छ कतिजना, मधेसमा स्वास्थ्यको स्थिति हेर्नुहोस्। परराष्ट्र मन्त्री भए उपेन्द्र यादव, तर मधेसमा एउटा पनि सम्पर्क कार्यालयसम्म खोल्न सकेन कि मधेसका युवाहरू जो विदेश जान्छन् उनी श्रम स्वीकृतिको लागि काठमाडौँमा आएर 10 दिन बस्नु नपरोस्, त्यो खोल्न सकेन। पर्यटन मन्त्री भए तर मधेसबाट दुबई कतारको फ्लाइट खोल्न सकेन। तर यिनी चाहिँ मधेसका लागि काम गर्ने होइन, मधेसका नाममा काम गर्ने, मधेसको जनतालाई उत्तेजनामा लाने, हिंसामा ल्याउने र त्यो देखाएर काठमाडौँमा बार्गेनिङ गर्ने, बिचौलियाको काम गर्ने। तर मैले कतिपय ठाउँमा के भन्छु भने मधेस केन्द्रित दलहरू ठुला पार्टीका लागि राजनीतिक भरिया मात्र हुन्। हो, म सहमत केमा छु भने राष्ट्रिय संरचना भएका तर राष्ट्रिय चिन्तन नभएका दलहरूको कुकर्मका कारण यो देशमा जातीय र क्षेत्रीय दलहरू जन्मेका हुन्। ठुला पार्टीका साम्प्रदायिक सोचका कारण यो देशमा जातीय र क्षेत्रीय दल जन्मेको हो। आजको मितिमा पनि तपाईँले नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा लगायतका दलको केन्द्रीय नेतृत्वमा मधेसीको उपस्थिति खोज्नुहोस् त, त्यहाँ सङ्गठन प्रमुखहरूमा मधेसीको उपस्थिति खोज्नुहोस् त। नेपाली काङ्ग्रेस 2003 सालदेखि नेपालमा राजनीति गर्दैछ, आजसम्म एकजना मधेसी पनि नेपाली काङ्ग्रेसको सभापति हुन सकेन। यतिसम्मको दुर्दशा भयो कि विमलेन्द्र निधि जस्तो व्यक्ति मधेसी कोटाबाट सांसदमा आउनुपर्ने स्थिति भयो। भनेपछि काङ्ग्रेसभित्र मधेसीको अवस्था के रहेछ? माओवादीतर्फ हेर्नुहोस्, त्यत्रो ठुलो कमिटीमा मधेसीहरू छैन। तिनले होइन समावेशिताको नाउँमा त्यत्रो नेपाली मारेको, खै समावेशिता? साझा नेपाल बनाउँछु भनेको होइन। साझा नेपाल भनेको माओवादीको अध्यक्षको श्रीमत के अरे छोरी, ज्वाइँ, भतिजो, भाइ, भान्जालाई राज्यलाई सम्धिलाई ठाउँ दिनु भनेको साझा नेपाली हो।
सम्धि यहाँ काका भतिजा,
त्यो साझा नेपाल भनेको। मलाई त कहिलेकाहीँ के लाग्छ भने कुन दिन पृथ्वीनारायण शाहको लुगा लगाएर खुकुरी भिरेर मै हो पृथ्वीनारायण शाह भन्दिन बेर छैन प्रचण्ड भन्दिन सक्छौ, र उनका भक्तहरूले ताली पिटेर हो उहाँ नै हो प्रचण्ड, उहाँकै भित्र हिजो मात्र आत्मा छिरेको मैले देखाएको छु भनिदिन्छ उनका बुद्धिजीवीहरूले,
त्यसो भन्न सक्ने नेता हो प्रचण्ड।
ऊ भनिदिन्छ र उनका बुद्धिजीवीले त हो पनि भनिदिन्छ। फेरि भक्तहरू यति धेरै छन्, किन कार्यकर्ता त कहिले पनि बनेन, नेता त कहिले पनि बनाउन सकिएन, भक्त र गुलामहरू मात्र बनाइयो।